सो यो चाहिँ मेरो second tip for the new developers: focus on one technology at a time. हामी सबैलाई सबै कुराहरू सिकौँ अनि धेरै टेक्नोलोजीहरू सिक्यो भने चाहिँ हिरो भइन्छ जस्तो लाग्छ। जस्तै रियाक्ट, नोड, पाइथन, एसक्युएल, अरू के के छ। अनि हामी के गर्छौँ? सबै टेक्नोलोजीहरू एकैचोटि सिक्नतिर लाग्छौँ। यसले चाहिँ के गर्छ भने कन्फ्युजनहरू क्रिएट गर्छ र लास्टमा तपाईँले एउटा कुरामा पनि मास्टर गर्न सक्नु हुँदैन। यसरी टु मेनी टेक्नोलोजीहरू सिक्नुभन्दा बरु एउटा टेक्नोलोजी पिक गर्नुहोस्। Let's say तपाईँ रियाक्ट सिक्न चाहनुहुन्छ भने सुरुमा रियाक्टको बेसिकहरू सिक्नु, त्यसपछि एडभान्स टपिकहरू टच गर्नुहोस्, गिटहबमा अरूले गरेको प्रोजेक्टहरू हेर्नुहोस्, अरूले कसरी गर्दो रहेछ त, उनीहरूको कोडको स्ट्रक्चरहरू हेर्ने, यसरी कोडहरू एक्सप्लोर गर्दै जाने। साथसाथै तपाईँले गर्नुभएको कामहरू साथीहरूसँग सेयर गर्ने, डिस्कस गर्ने गर्दै जानुहोस्। त्यसपछि आफूलाई अलिकति कम्फर्टेबल भएको जस्तो महसुस हुन थालेपछि मात्र तपाईँ अर्को टेक्नोलोजीमा मुभ अन गर्नुहोस्। ट्रस्ट मी, यो एप्रोचले गर्दाखेरि तपाईँलाई लङ रनमा स्किलहरू सिक्दै जानलाई हेल्प गर्छ है।